हाई एभ्रिवान, नमस्ते। Edible Quest by Durga Dhakal YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल यो गर्मीको मौसममा चिसो चिसो हेल्दी काक्रोको सर्बतको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। मेरो च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज मलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोला। साथै छेउमै रहेको बेल आइकन थिची अल पनि गरिदिनुहोला। यसको लागि सबैभन्दा पहिला अलिकति फ्रेस पुदिनालाई लिएँ। हेर्नुहोस् त, यो पुदिना एकदमै फ्रेस छ। स्वाद अनुसार नुन, आवश्यकता अनुसार पानी। मैले एउटा कागती लिएकी छु, एक टुक्रा अदुवा, आइस र एउटा काँक्रोलाई लिने। अब चाहिँ मैले एउटा मिक्सी जार लिएँ। अब यसमा मसिनो गरी काटेको पुदिना राख्ने। यो पुदिनालाई चाहिँ मैले काटेर राखेकी छु। त्यसै गरी काँक्रोलाई पनि मैले चाहिँ सानसानो टुक्रामा काटेर लिएकी छु। यसरी राख्नाले चाहिँ मिक्सरमा एकदमै सजिलैसँग मिक्स हुन्छ। त्यसपछि एक टुक्रा अदुवालाई पनि लिएकी छु। त्यसै गरी स्वाद अनुसार नुन पनि राखिदिने। नुन राख्दा चाहिँ हजुरहरूले कतिको बनाउनुहुन्छ त्यो अनुसार राख्नुहोला। अब यसमा एउटा फ्रेस कागती निचोरिदिने। काक्रोको सर्बतमा कागती एकदमै इम्पोर्टेन्ट हुन्छ। हजुरहरूले यसमा अलिकति चिनी पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ आज चिनी राखेकी छैन। चिनी राख्यो भने पनि एकदमै मिठो सर्बत बन्छ। त्यसै गरी अलिकति चाट मसला पनि राख्न सक्नुहुन्छ। अब चाहिँ म यसमा चाहिने अनुसार पानी राखिदिन्छु। सर्बत बनाउँदा हजुरहरूले कतिजनाको लागि बनाउँदै हुनुहुन्छ त्यो अनुसार पानी राख्नुहोला। अब यसलाई चाहिँ जति सक्दो मसिनो हुने गरी पिस्नुपर्ने हुन्छ। यसलाई मैले 3-4 मिनटसम्म यत्तिकै पिसिरहेँ। 3-4 मिनटपछि चाहिँ यो एकदमै राम्रोसँग पिसिन्छ। अब चाहिँ म मिक्सी जारलाई निकाल्छु। मैले एउटा सफा कप लिएँ। यो कपमाथि चाहिँ अलि मसिनो खालको छान्नी राख्ने। यदि नछानिकन मनपर्छ भने चाहिँ नछानिकन पनि खान सक्नुहुन्छ। मलाई चाहिँ छानेको एकदमै मनपर्छ। त्यसैले गर्दा अब यसलाई मजाले छान्ने। छान्दा चाहिँ असाध्यै नै मिठो हुन्छ। हेर्नुहोस् त, यो बाँकी रहेको छोक्रालाई पनि एउटा चम्चाको सहायताले चलाएर यसमा रहेको सबै जुसहरू निकाल्ने। यो जुस पनि सजिलैसँग छानिन्छ। त्यसपछि आफूलाई कतिको चिसो खान मनपर्छ त्यो अनुसार आइस राख्ने। एकदमै चिसो खान मनपर्छ भने चाहिँ अलिकति काक्रोको सर्बत निकाल्नुहोला। त्यसपछि अलि निकै आइस राखेर एउटा चम्चाको सहायताले मजाले चलाइदिने। यसमा नुन राखेको छ, त्यसैले गर्दा एकछिनमा नै आइस पग्लिन्छ। हेर्नुहोस् त, यसको कलर पनि एकदमै राम्रो आएको छ। अब चाहिँ मैले कपको माथिबाट एउटा काँक्रोको टुक्रालाई राखेँ। मलाई चाहिँ यसरी राखेको असाध्यै मनपर्छ। हजुरहरूले नराख्नु भए पनि हुन्छ। यो कस्तो बन्यो हजुरहरूलाई म नजिकबाट पनि देखाउँदैछु। यो स्वास्थ्यको लागि धेरै नै हेल्दी छ। हजुरहरू डाइटिङमा वेट लस गराउन चाहनुहुन्छ भने यसले एकदमै हेल्प गर्छ। बिहानै खाली पेटमा खानुहोला। मेरो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लाइक, सेयर, कमेन्ट गरी सपोर्ट गरिदिनु होला। मेरो यो सानो प्रयासलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ रेसिपीको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि ह्याप्पी कुकिङ।